सो हामीहरूले चाहिँ यत्रो धेरै सपिङ पनि गरिसक्यौँ होइन।
अनि मैले हजुरलाई घरमा गएर बिल देखाउँछु ल, यसलाई यति पर्यो।
सक्यो। अनि त्यो सामानहरूलाई के कति जति पर्यो मैले हजुरलाई भन्छु है त।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat and I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि आज चाहिँ सन्डेको दिन, मेरो छुट्टी, अनि म फर्स्टमै भएँ नै है, मेरो यही भिडियो मार्फत जोडिने मेरो युट्युब फ्यामिलीहरूलाई थाहा नहुन सक्छ म माल्टामा छु भनेर, त्यही भएर मैले स्टार्टिङमै भनिदिइहाल्छु होइन। सो सधैँ हेर्ने भ्युवर्सहरू इरिटेट नहुनु होला। अनि आज मेरो डे अफ, आज सन्डे छुट्टीको दिन हामीहरू सुपर मार्केट जाँदैछौँ म र मेरो साथी भएर। अनि सुपर मार्केट जानको लागि त अब बसमा जानु पर्यो। अनि हामीहरूले सामानहरू किन्नको लागि अब लिडल भन्ने मार्केट जाँदैछौँ। अनि सो भिडियो अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन है त। सो हामी बजार गर्न हिँडेको अरे, सामानहरू किन्न हिँडेको अरे, पुरा ब्यागै नलिकिकन क्या। अनि फेरि ब्याग फेरि सुपर मार्केटमा गइसकेपछि ब्याग चाहिँ आफूले घरैबाट लिएर गयो भने चाहिँ त्यहाँ किन्नु पर्दैन के। अनि फेरि अब त्यो हातैमा लिएर हिँड्न पनि अब गाह्रै हुन्छ। अनि मैले यहाँ त्यही भएर बहिनीलाई यहाँ पछाडिसम्म ब्याग लिएर आइदेऊ त, हामीहरू यहीँ छौँ भनेर। ऊ मेरो बहिनी ढुक्क आयो वहाँबाट। म देखाउँछु ल बहिनीलाई फेरि पनि नजिक। ए नि यत्रोमा पुग्छ त, यत्रोमा पुग्छ त। ल बहिनीले ब्याग लिएर आइदियो, thank you.
So हामीहरू चाहिँ बस पनि चढ्यौँ होइन, अनि लगभग 10-15 मिनट त हामी बस कुर्नै लाग्यो होइन। अनि हामीहरूले सँगै सिट पनि पायौँ, कहिले कसैले यति सिटै पाइँदैन, तर फाइनली अरे thank God seat पाइयो। अनि अब हामी मार्केट जाँदैछौँ है, मैले हजुरलाई सँगै लिएर जान्छु। अनि त्यहाँ के कतिको रेट पर्छ म हजुरलाई भन्दै पनि जान्छु। सो भिडियोलाई स्किप नगरिकन हेर्नु होला है त।
सो हामीहरू चाहिँ मार्केट पनि आइसक्यो होइन। अनि मैले हजुरलाई देखाउँछु ल, यहाँ लसुनलाई कति पर्छ, 1.49 युरो अनि लसुनलाई। अनि यहाँ ओनियनलाई 1.15 यस्तो हुन्छ फेरि अनियनहरू है। सो मैले के के किनेँ मैले हजुरलाई बताउँदै गर्छु है। पहिला सामान किन्छु अनि त्यसपछि बल्ल भन्छु नि। फेरि अहिले यहाँ ढिला हुन्छ क्या, खाना पकाउने बेला भइसक्यो, 10:30 भइसकेको छ, भोक पनि लाग्छ, त्यही भएर खानासाना पकाउँछु अनि बल्ल।
आलु चाहिन्छ,
वाउ, मेरो साथीले यस्तो लिएर आयो नि फेरि।
आलु चाहिन्छ।
सो यहाँ टमाटरलाई 2.99 पर्छ है, यस्तो टमाटरलाई। यो यहाँको टमाटरहरू क्या कस्तो हुन्छ क्या, हाम्रो नेपालमा त कस्तो धेरै दिनसम्म राख्यो भने पच्यात्तै हुने, पाक्ने, रातै हुने हुन्छ नि, यहाँको त हुँदै हुँदैन के। यो सायद यो सुई सुई लगाएको वाला टमाटर हो जस्तो लाग्छ क्या मलाई, हेरी हेरी हुन्छ है टमाटर नि। बिफ टमाटोज रे अनि प्लम टमाटोज रे। सो हामीहरूले चाहिँ यत्रो धेरै सपिङ पनि गरिसक्यौँ होइन। अनि यो चाहिँ अफरमा रहेछ क्या यो बिस्कुट चाहिँ। अनि मलाई चाहिँ बिहान बिहान चिया, ड्युटी जाँदाखेरि चियासँग खानालाई काम लाग्छ नि त, त्यही भएर यो मेरो लागि, अनि त्यो चाहिँ मेरो साथी रसिलाको लागि। अनि यो के कति प्राइस पऱ्यो भनेर मैले हजुरलाई अहिले एकछिनमा इन्फर्म गर्छु। अनि हामी चाहिँ यहाँ अहिले चेकआउट गर्नको लागि यहाँ पुरा यत्रो लाइनमा बसिरहेको छौँ, हाम्रो पालो आएको छैन। सो त्यही हो, मैले हजुरहरूलाई बिल पनि देखाउँछु कि कुन कुराहरू के कति पऱ्यो भनेर है। हामीहरूले चाहिँ सपिङ गरेर सकिसक्यौँ होइन। अनि मैले हजुरलाई घरमा गएर बिल देखाउँछु ल, यसलाई यति पऱ्यो, यसलाई यति पर्ने रहेछ नेपालभन्दा यहाँ। अब नेपालसँग कम्पेयर गऱ्यो भने त एकदमै महँगो नै लाग्छ जे कुरा पनि। अनि अब यहीँको स्यालेरीसँग यहीँ काम गर्ने स्यालेरी पछिको अब आफैले सामानहरू किन्दाखेरि कम्पेयर गऱ्यो भने त एकदमै सस्तो नै हुन्छ है। सो हामीहरू चाहिँ लिडल गएर अनि त्यहाँ मासुहरू पाउँदैन नि त। अनि आज चाहिँ मेरो साथी आफ्टर अ लङ टाइम हाम्रो घरमा आएकी छिन्। अनि तिनको लागि चाहिँ मैले आज स्पेसल बिरयानी पकाएर खुवाउन लागेको। अनि त्यही भएर चाहिँ अब बिरयानी पकाउनको लागि त हामीले चिकन युज गर्छौँ, अब बाँकी त्यो मटन सटन त खाँदैनौँ कि, मेरो साथीहरूले खाँदैन, खाना त मैले त खान्छु। अनि त्यही भएर अब त्यहाँ महँगो पऱ्यो क्या, होल चिकनलाई चाहिँ कति 11 हो कि 12 युरो पऱ्यो। अनि हामीले धेरै पैसा पनि लिएर गएको थिएन, त्यही भएर अब चाहिँ हाम्रो घर नजिकै एउटा ब्रदरकोमा त्यहाँबाट चिकन लिएर गएर घर गएर बिरयानी पकाउँछु। सो यही साथी हुन् है मेरो चाहिँ रसिला। अनि हिँड्दै हिँड्दै आएको थकै लाग्यो नि। आज चाहिँ ड्युटी छैन, मजाले बिन्दास, सन्डे हो नि त, त्यही भएर।
सो म चाहिँ घर पनि आइसकेँ होइन। अनि मैले हजुरलाई यो के कति पर्यो होइन, यहाँ के कति पर्दो रहेछ भनेर मैले भन्छु भनेको थिएँ कि, तर पहिला त्यो भन्नुभन्दा अगाडि त सास आउनु पर्यो नि, सास आउनको लागि खानु पर्यो। बिहानदेखि हिँडेको हिँडे हिँडेको हिँडे 12 बज्न थालिसक्यो, बजिसक्यो होला सायद नेपाल ए यहाँको। अनि मैले अब खानासाना छिटो छिटो बनाउँछु, अनि त्यसपछि अहिले यो एकैछिन यतातिर साइड लगाएर राख्छु होइन। अनि म हजुरलाई भन्छु के कति पर्ने रहेछ सबै डिटेल्समा विथ रेट्स म बताउँछु होइन। अब म छिटो छिटो बिरयानी बनाउँछु। सो यो चाहिँ आधा किलोभन्दा बेसी छ क्या यो मासु, यसलाई चाहिँ 2.60 सेन्ट, 2 euro 60 cent पैसा पर्यो यसलाई। अब अरू यहाँ चाहिँ अरू सब्जीसँग कम्पेयर गर्दाखेरि उस भयो के अरे मासुलाई सस्तो पर्न जान्छ क्या, अनि त्यही भएर नै हामीले मासु सस्तो भनेको, नत्र भने नेपालसँग कम्पेयर गऱ्यो भने त यहाँ त धेरै नै महँगो हुन्छ। त्यही यो कुरा चाहिँ खासमा। त यो अब म छिटो छिटो पकाउँछु है। अब एकैचोटि मैले पकाइसकेपछिको नै भिडियो स्टार्ट गर्छु, किनभने हामी सबै साथीहरू भोकाइसकेछौँ, 12-1 बज्न लाग्यो, अघि नैबाट भनेको भनाइ गरेको छु म। अब एकैचोटि रेडी भइसकेको भिडियो म हाल्छु है त। सो मैले चाहिँ खाना एकैचोटि रेडी भएर मैले हजुरहरूलाई देखाउँछु भनेको थिएँ कि म त भोक लागेर कस्तो भयो, सबै साथीहरूले नै अत्ताए, ए भोक लाग्यो छिटो गरौँ कि छिटो गरौँ भनेर अत्ताएँ। अनि त्यही भएर मैले त्यसको क्लिप लिन पाएन। अब खाइ पनि सकेँ मैले, भाँडा पनि मोलेर सकिसकेँ। तर मैले चाहिँ हजुरहरूलाई ग्रोसरीको आइटम्सहरू के कति पर्यो भनेर मैले हजुरहरूलाई बताउँछु है। के भयो, चिसो जाडो छ, के गर्ने अब। सो मैले चाहिँ अब हजुरहरूलाई हामीहरूले यहाँको यो युरोपमा चाहिँ एउटा लिडल भन्ने मार्केट सस्तो पर्छ, अनि अर्को कुन रे रसिला? युरोस्पिन। अनि युरोस्पिन भन्ने पनि सस्तो पर्छ अरे। तर हामीहरू चाहिँ अझैसम्म गएको भनेको यहाँ माल्टा आइसकेपछि लिडल अनि पामा अनि स्मार्ट यति तिनवटा मात्रै गएको छौँ। अब लोकल यहीँको त नजिकै नजिकैको त लोकल भइहाल्यो कि, अब एकदम चलेको क्या पामा र अनि लिडल अनि स्मार्ट मात्रै गएको छौँ। र युरोस्पिन भन्नेमा पनि हामी एक दिन जान्छौँ, अनि त्यहाँ चाहिँ कतिको के कस्तो सस्तो पर्छ मैले त्यो दिनको भ्लग त म अभियसली बनाउनु नै हुन्छु कि। अब मैले हजुरहरूलाई हामीले सामान त किन्यौँ होइन, सामानहरू के के किन्यौँ सँगै अनि त्यो सामानहरूलाई के कति जति पर्यो मैले हजुरहरूलाई भन्छु है त। सो चिकनको त अघि नै भनिसकेँ कि 2.60 सेन्ट परेको थियो। अनि त्यसपछि लाइटरलाई 1 युरो, अनि त्यसपछि अर्को मसला एउटा हामीले गरम मसला किनेको थियौँ, त्यो गरम मसला चाहिँ 1.95 सेन्ट, 1 युरो 95 सेन्ट पर्यो। अनि त्यसपछि हामीले चाहिँ यो पनि लिएर आएको थियौँ क्या। मैले नेपालमा हुँदा पनि यो यस्तो किन्थेँ के, किनभने लुगामा यो फ्रेग्रेन्स एकदम मलाई मनपर्छ के, लगाइसकेपछि होइन, धोइसकेपछि यो लगाउँदाखेरि, त्यही भएर मलाई मेरो साथीहरूलाई पनि मनपर्ने रहेछ। अनि मैले यो किनेर लिएर आएँ यहाँ। अनि यसको पर्न गयो, यसको चाहिँ सफ्ट 2.29, 2 युरो 29 सेन्ट पर्न गयो यसको चाहिँ है। अनि त्यसपछि रह्यो यो बिस्किट्स, यो चाहिँ मैले आफ्नो पर्सनल किनेको, किनभने मलाई ड्युटी गएको बेलामा बिहान कफीसँग चाहिँ यस्तो खाएर जानुपर्छ, किनभने मलाई ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भइसकेपछि टाउको दुख्छ मलाई एकदमै। अनि टाउको दुख्यो भने मैले एकदम के हुन्छ नि, मान्छेहरूसँग बोल्न नि मन लाग्दैन, मतलब के मेरो इनर्जी त्यो लस गर्नै मन लाग्दैन क्या मलाई, एकदमै त्यो हुन्छ क्या टाउको दुखिसकेपछि। त्यही भएर चाहिँ मैले यो पनि किनेको थिएँ। यो पर्सनली चाहिँ मैले यो बिस्किट्सलाई कति पर्छ भन्दाखेरि biscuits where it is 1.1 euro 35 cent यसको चाहिँ मेरो र मेरो साथीले भएर यो किनेको छौँ। अनि त्यसपछि रह्यो यो एक बोरा झोलाको पट्याटो, यत्रो आलु, आलु is compulsory होइन, जे कुरामा पनि मिसाउन मिल्यो नि त। अनि यत्रो बोराको आलुलाई यो यसको कति केजीको छ यहाँ हेर्नु पऱ्यो ल, यो आलु कति केजीको होला रसिला? आलु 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 पट्याटो 4 केजीको रहेछ, 4 किलोको आलुलाई 4 युरो 75 सेन्ट पर्न गयो। अब त्यो चाहिँ हजुरहरूले नै कन्भर्ट गर्नु होला के कति पर्ने रहेछ भनेर होइन। अनि त्यसपछि रह्यो यो ह्यान्ड वास, यो चाहिँ रह्यो ह्यान्ड वास, हेर्दा पनि कति क्युट कति राम्रो है यो। यो चाहिँ जम्मा कति सेन्टको हो क्या यो ह्यान्ड वास, फेरि कता हो कि मैले त देख्दै देख्दिनँ त। भेनम सफ्ट भयो, बन्च टमेटोज, अनि मसरुम जम्मा 89 सेन्टको, 0.89 सेन्टको चाहिँ यो ह्यान्ड वास भयो। यति बसाउँछ यो ह्यान्ड वास पनि। अनि त्यसपछि रह्यो टमेटो। यो टमेटो हामीहरूले कतिमा लियौँ भन्दाखेरि 1.72 सेन्ट। यसमा चाहिँ कति 574 ग्राम रहेछ, जम्मा 574 ग्राम। अनि बाँकी चाहिँ हामीहरूले यही ब्याग लिएर गएको थियौँ होइन। अनि मैले यो टमाटर लिने बेलामा त्यो ब्याग यता साइडमा राखेर अनि टमाटर रोजेको थिएँ। अनि पछि त घुमेर मैले बिर्सेँ क्या फेरि त्यो लिनुलाई। अनि कहाँ हरायो कहाँ हरायो, कसले लेखिदियो कसले लेखिदियो, यस्तो दिक्क लाग्ने। ए यो त बिर्सेको नि मैले। अनि मसरुम, सरी ल, यहाँ ब्यागभित्र थिएन। अनि यो मसरुम पनि किन्यौँ हामीले, यसरी प्याकेटमै आउँछ यो मसरुम चाहिँ है। अनि यो मसरुमलाई पर्न गयो हाम्रो जम्मा, मसरुमको त लेखेको छैन कि क्या हो, ए लेखेको रहेछ। यो मसरुम 1.1 युरो 95 सेन्ट पर्न गयो ल। यसको चाहिँ कति केजीको रहेछ, केजी होइन 500 ग्राम्सको रहेछ यो चाहिँ। मलाई मसरुमको सब्जी एकदमै मनपर्छ है गाइजहरू। अनि त्यसपछि रह्यो यो पनि मैले पर्सनली किनेको थिएँ। मैले खासै त खाँदिनँ दुध हालेको कफी, त्यही पनि समटाइम कहिले कसो कस्तो दुध हालेको कफी खान मन लाग्छ के। अनि हाम्रोमा यस्तैमै आउँछ है दुध पनि। अनि यसलाई पर्न गयो 1.15 सेन्ट, 1 युरो 15 सेन्ट। अनि यो चाहिँ जम्मा 1 केजीकै हो, 1 लिटरकै हो है यो चाहिँ, 1 लिटरको। एकदमै बाक्लो हुन्छ यो। हाम्रो नेपालमा भैँसीको दुध पाउँछ नि, यो चाहिँ यहाँ गाईको दुध हो यो, फेरि यहाँ not a भैँसीको दुध, it's a गाईको दुध। सो त्यही हो, ग्रोसरी सपिङ यस्तै नै थियो होइन। अनि बाँकी अब केटीहरूको युजहरूको लागि र बोइजहरूको युजहरूको लागि चाहिँ मैले पछि के कति पर्छ भनेर नेक्स्ट भिडियोहरूमा मैले अपडेटहरू गरि नै राख्छु। अनि यही नै हो, ग्रोसरी आइटमहरू चाहिँ यति नै पर्छ। बाँकी प्याज स्याजहरूलाई पनि त्यस्तो साह्रो महँगो त पर्दैन, त्यही 2 युरो। अनि अब टमाटर आलु त ल्यायौँ, अब खुर्सानीहरूलाई पनि अनि हामीहरूले यही नजिक नजिकबाट किन्छौँ कि, त्यसो खुर्सानी सुर्सानी किन्नु पऱ्यो भने, त्यही भएर पनि यसमा अहिले किनेर लिएर आएन। अनि हामीले खासै खुर्सानी पनि खाँदैन। त्यही नै हो साथीहरू है। बाँकी अब अरू अरू म के के गर्छु, आज मेरो ड्युटी अफ, अब कहिले कता जाने कहिले कता जाने गरेर मेरो दिन बित्दै गएको छ। भिडियो हेर्दै गर्नु होला है त।
सो गाइज, मलाई चाहिँ एक्कासी खोकी पनि लाग्यो होइन। अनि नुहाएको थिएँ म आज, अनि सायद चिसो भयो झन् यहाँको। फेरि मैले हिटर त हुन्छ कि नुहाउनको लागि, तर टाउको चाहिँ अब चिसो पानीले नुहाउँछु नि त मैले त, तातो पानी युज गर्दैन। अनि मलाई एक्कासी सन्चो भएन, रुघालाई पनि लागिरहेको छ मलाई, खोकी पनि लागेको छ, ननस्टप खोकी लागेको लागे लागेको लागे भयो। स्वर पनि अब बिस्तारै बिस्तारै सुक्दै सुक्दै जाला जस्तो भइसक्यो। तर मैले त्यस्तो नहोस् होइन, निको होस् भनेर चाहिँ मैले तातो पानी तताएर यहाँ थर्मसमा राखेको छु। अब खोकी त निको हुन अलि टाइम नै लाग्छ, तर त्यही हो, आई विस मलाई ज्वरो पनि नआओस्, रुघा पनि नलागोस्, किनभने मैले बिरामी भएर मलाई बिल्कुल बस्न मन लाग्दैन। अनि तर पनि त्यस्तो मलाई बिरामी भएर म सुतेको सुते गर्ने त्यस्तो बानी त छैन के। Let me see, अलिअलि रुघाहरू लगाइरहेको छ, तर निको होस् मलाई छिटो। अब भ्लग चाहिँ मैले इन्कम्प्लिट गर्छु कि जस्तो भएको थियो, फेरि त्यत्रो भ्लग भिडियो अगाडिसम्मको क्लिपहरू बनाइसकेँ, अनि अब त्यत्तिकै बिचमा के गिभअप गर्नु भनेर फेरि कन्टिन्यू गर्छु भनेर लास्टको थोरै एन्डिङ बोल्छु अनि भिडियोलाई स्टप गर्छु भनेको थिएँ होइन। अनि त्यही हो साथीहरू, आज छुट्टी थियो दिनभरि। अब साथी पनि आएकी थिइन्, तिनले चाहिँ काम गर्छ नि त, अनि कति दिनपछि आएको थिइन्, अनि तिनको लागि बिरयानी बनाएर बनाएँ, खुवाएँ। अनि त्यसपछि नुहाइधुवाइ गरेँ, सरसफाइ अलिअलि आफ्नो बेडसेड मिलाउने यताउति गरेँ। अनि त्यसपछि सन्चो लागेन, अनि एकछिन सुतेँ म। अनि लुगासुगाहरू पनि धुनु थियो, धोइहालेँ। अनि भोलिबाट फेरि ड्युटी छ। अब ड्युटी पनि अब कहिले हुन्छ कहिले हुँदैन, त्यस्तै त्यस्तै भइरहेको छ। त्यही हो, ड्युटी चाहिँ रेगुलर गर्दिनँ कि मैले, त्यही अब आफूलाई मन्थली खर्च हुने चाहिँ भइरहेको छ। तर केही छैन, अब खोजिरहेको छु कामहरू पनि, भगवान्को कृपाले छिटै मिलोस् काम राम्रोसँग पर्मानेन्टली। त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो? मेरो दिन आज यसरी नै बित्यो होइन। हामीहरू फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ होइन। त्यति बेलासम्म हजुरहरूले आफ्नो ख्याल राख्नुहोला। सबैजनाले जाडो छ, चिसो छ, देश विदेशमा हुने दिदीबहिनी दाजुभाइ मेरो भ्लग हेरिदिने जो पनि हुनुहुन्छ, नेपालमा पनि जाडो चिसो छ, तातो पानी खाने, न्यानो लुगा लगाउने होइन गर्नुहोला। त्यही भन्न चाहेँ। Bye bye, see you on my next video, take care, जय नेपाल है त।